को हामीले 2 दिनसम्म मजाले त्यहाँ।
खुर्पा सुर्पामा बेडमा त हालेको यो के हुन्छ भनेर उहाँसँग सोद्धाखेरि यसको चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण बन्दो रहेछ। वेक्स भनेको चाहिँ यो विद्युतीय रेडियोहरू विभिन्न उसमा चाहिँ त्यो इन्सुलेटर, गुड इन्सुलेटर भएकोले वेक्सको रूपमा एउटा काम हुँदो रहेछ। दोस्रो डाइङ, यो सुकाउनेहरूको काममा अत्यन्तै अर्ग्यानिक तपाईँको चाहिँ हुँदो रहेछ। अर्को चाहिँ रेजिन, तिनवटा कुरोहरू यसबाट प्राप्त हुन्छ। यसको खेती गरियो भने यो कस्तो भन्दाखेरि लाहा एउटा इन्सेक्ट हो। यो इन्सेक्टको चाहिँ के भन्दाखेरि सत्ता हेर्दाखेरि मौरी जस्तै जस्तै हो। यसको खास गरी यो चाहिँ किरा नै हो, किराको खेती हो। लाहा त के हो भन्दाखेरि हामी चोपला भन्थ्यौँ, के के भन्थ्यौँ, आखिर किरा हो। त्यो किरा केमा हुन्छ त भन्दाखेरि खयर भयर मौवा हाम्रै यो चाहिँ बारी र खेत पाखो बारीमा हुने प्रजातिहरूमा हुने तपाईँको चाहिँ लाग्ने चाहिँ किरा हो हेर्नुहोस् अब। अनि त्यसपछि मलाई चासो भयो। चासो भइसकेपछि म झापाबाट भोजपुर सर्नु भयो। भोजपुरमा विभिन्न ठाउँमा चाहिँ जाँदाखेरि खयरको रुखहरू बाहिर ठेकदारले लाँदाखेरि त तपाईँको खयरको रुखमा त हाँगामा प्रशस्ति फलेको त्यो लाहा चाहिँ भएको भेटियो। हेर्नुहोस् है, अब भेटिसकेपछि त यो के हुन्छ भन्दाखेरि अब बजारमा धेरै राजस्व नेपाल क्या त नेपालको बनाइनमा पनि बनाइन 76मा पनि यसको प्रति केजी कति 30-40 कति छ प्रति केजी होइन। यसको बन्ने प्रक्रिया पनि तपाईँको चाहिँ यसको धेरै कुरा बन्दो रहेछ। अब यसको यो उहाँले भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि होइन। यो चाहिँ के छ भन्दाखेरि चप्रा, लाहाबाट चप्रा बन्ने हुनाले फर्निचर उद्योगमा सबैभन्दा बढी प्रयोग हुने वस्तु। बजारमा बुझ्दाखेरि त तपाईँको 1 केजी चप्राको लाहाबाट चप्रा बनेको चाहिँ लगभग 2000 भन्दा माथि, 21 दुई क्वालिटीको थियो मैले हेर्दाखेरि 2000, 2100 र 2400 रुपियाँ बिक्री हुँदो रहेछ। भनिसकेपछि त यो त बहुमूल्यको हो, हामीले लिन गइरहेको छ भनेपछि यो त लगाउनु पर्ने कुरा हो त। हामीले सिकेकै पाखा बारीहरूमा नि हुने, निजीमा लाउँदा नि हुने, दुई ठाउँमा लाउँदा नि हुने भनेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मैले त्यसपछि वार्षिक कार्यक्रममा होइन, वार्षिक कार्यक्रममा पनि यसलाई चाहिँ राख्नुपर्छ है भनेर कोसिस गरियो। क्षेत्रीय गोष्ठीहरूमा कोसिस गरिसकेपछि अहिले मैले थाहा पाउँदासम्म 5वटा जिल्लामा चाहिँ यसका वार्षिक कार्यक्रमहरूमा पनि यो चाहिँ समावेश भएर आयो। झापा, मोरङ, मोरङ त मै आइसकेपछि भयो, म 80मा आएको, 80को सालमा थियो, यस वर्ष पनि छ। अनि भोजपुरमा, धनकुटामा यसको विशेष गरी उहाँ जमर्जीले ल्याउने चाहिँ कच्चा पदार्थ बढी कहाँ छ त भन्दाखेरि यो धनकुटाको चौबिसी एरिया अथवा ठुला नदीहरूको दायाँ बायाँको सुक्खा ठाउँमा हुने, जहाँ खयर भएको हुन्छ त्यहाँ हुने हो। हेर्नुहोस् अब यो। अनि यो लगाउँदा के फाइदा त भन्दाखेरि एउटा यो लगाइयो भने बनडोडहरूको त भुँडी चपेटा छ हेर्नुहोस् अब, बनडोडीले त रोक्नु पर्यो हेर्नुहोस् अब यो लगाइसकेपछि त, भनेपछि त यो लगाएपछि बनडोडीले रोक्यो। अर्को यहाँहरूले देखिरहनु भएको कुरो के छ भन्दाखेरि वन्यजन्तुबाट चाहिँ एकदम तपाईँको चाहिँ नोक्सान गरिरहेको त हामीले देखिसुनेका छौँ। न यसले तपाईँको बाँदरले खान्छ न अरू केहीले खान्छ हेर्नुहोस् अब, केहीले पनि खाँदैन हेर्नुहोस् अब, डढेलो मात्रै जोगाइदियो भने। अनि एक वर्षमा दुई पटक हार्भेस्ट गर्न तपाईँको चाहिँ सकिन्छ हेर्नुहोस् अब। एक पटकमा टिप्नु मात्रै पर्ने, हामीले जोगाउनु मात्रै पर्ने, खुरु खुरु तपाईँको आउने भनेपछि त रोजगारीको सिर्जना, हामी विदेश जान्छौँ, रोजगारीको लागि जान्छौँ, यो त यहीँ हुँदो रहेछ, सिर्जना हुँदो रहेछ त किन नगर्ने भनेर चाहिँ कोसिस गरेको हुनाले, झापाबाट सुरु गरिएको हुनाले यो चाहिँ अहिले लगभग लगभग कोशी प्रदेशका 5-7वटा जिल्लामा र भनि गएँ नेपालगञ्जसम्म पनि अनलाइन फोल्डरहरूमा उहाँ नै पुगेर आएर दिनुभएको हुनाले यसलाई कोशी प्रदेश सरकारले पनि यसलाई प्राथमिकता राखेको छ। त्यतिखेर चाहिँ प्राइभेट सेक्टर होइन, अनि यसलाई प्रचार प्रसारमा ल्याउने भनेको चाहिँ अब मिडिया कर्मी साथीहरू र यसलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने कुरो त सबै राज्यकै सबै लागिरहेको छ होइन। अब यसमा के छ भने यहाँहरूले नै घचघचाउनु पर्ने देखिन्छ। सञ्चार मिडियाका साथीहरूले नै सरकारी निकायलाई, स्थानीय निकायलाई, अरू चाहिँ लगानीकर्ताहरूलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई होइन, सबै तिनै तहका सरकारलाई र कार्यालयलाई पनि के गर्दै हुनुहुन्छ यसमा, यो त सम्भावना रहेछ, किन चुप लगाएर बस्नु भएको छ भनेर यहाँहरूले घचघच्याउनु पर्ने हुन्छ। त्यसपछि खयर बयरको ठुलो काठको हामीले उद्देश्य पनि प्रायः राखेका हुँदैनौँ। अघि लिचीको कुरा नि आएको थियो नि, लिचीको उद्देश्य के हो भन्दा लिचीको फल हो नि त हामीलाई त, लाहा त होइन। त्यसले गर्दाखेरि जे उद्देश्यको लागि लगाएको त्यसमा अलिअलि चाहिँ त्यसको शरीरलाई स्वास्थ्य चाहिँ असर गर्यो भने त्यति मान्यता मतलब दिँदैन। र यसको चाहिँ के भन्दा यो लाउनुभन्दा अगाडि चाहिँ यही मङ्सिर पुसतिर चाहिँ हाँगा प्रुनिङ गर्नु पर्यो अथवा काटिदिनु पर्यो। त्यो हाँगा प्रुनिङ गरिदिइसकेपछि के हुन्छ भने पुरानो हाँगा हामीलाई दाउरा साउरामा काम दियो होइन। अनि नयाँ हाँगामा चाहिँ के हुन्छ भन्दा बाहिरको छाला के हुन्छ, हरियो हुन्छ। त्यो हरियो चाहिँ यसले चुस्छ के, हरियो भाग जुन छ। अनि त्यो सेनिया लता पनि, अहिले सेनिया लताको पनि हेर्नु त,
सर, यो सेमी लता भनेको चाहिँ के वनस्पति हो? अहिले सुन्दैछु
यही हो सेमिया लता भनेको, यो हो आधुनिक तरिकाले खेती गरिएको हो।
घाँस।
यसमा यो लाहा लगाइन्छ। यो गौरादहको, गौरादह नगरपालिका वार्ड नम्बर 8 को खजुर 9 को खजुरबारी भन्ने उहाँले लगाएको छ।
नो
त्यो पनि के त भन्दा भाडा पाउँछौँ। जस्तो भेडेटारको उतापट्टिको जङ्गल हेऱ्यो भने धेरैजसो प्रजातिको मौवा हो नि त। त्यो गर्दा सरसर्ती भन्नुपर्दा 1500 मिटरसम्मको होइन, समुद्र सतहदेखि लिएर 1500 मिटरसम्मको उचाइमा लगाइयो भने यो उपयुक्त हुन्छ। किन तातो चाहिन्छ त्यसलाई, चिसो जति चिसो हुँदै गयो त्यसको अघि भन्नुभयो नि, त्यसको हार्भेस्टिङ गर्ने, त्यसको चाहिँ लाइफ साइकल पनि ढिलो हुन्छ। जति तातो भयो त्यति छिटो हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ 1500 मिटरसम्मकोमा उचित हुन्छ। अब अलिक 1800 पनि होला, अरू है तल पनि होला, तर 1500 मिटरको उचाइ चाहिँ अति
फर्निचर कारखाना रहेछ मोरङ जिल्लामा, त्यति त छन्। 1000 कारखानामा चाहिँ महिनामा 5 किलो चप्रा लाग्यो भने मात्रै 1000ले कति लाग्यो? लगभग 5000 किलो चप्रा लाग्यो।
5000।
महिनामा 5000 किलो चप्रा एउटा जिल्लामा लाग्छ भने हामीसँग त 77वटा जिल्ला छन्, कति लाग्यो भने? अब यहाँ म कहिलेकाहीँ कस्तो विरक्त हुन्छु, अस्ति हामी यो रुखमा चाहिँ हुन्छ हाम्रा ती रुखहरू त्यतिकै भएका छन्। नभएका रुखहरू जति छैनन् भने ला त्यो होस्ट प्लान्टहरू रोपौँ। जस्तो मौवा एउटा भयो, ला उत्पादन गर्ने रुखहरू मौवा, पड्के शिरीष, कुसुम, बयर, सेमियलता, पिपल, यी आदि रुखहरूमा ला उत्पादन हुन्छ। ती छैनन् भने पनि ती रुखहरू रोपौँ। अनि अर्को कुरो भनेको यो साह्रै ठुलो रोजगार दिने चिज हो। यो लाहा खेती भनेको साह्रै ठुलो रोजगार दिने हो। जस्तै यसको कुनै पनि अहिलेसम्म चप्रा बनाउने अथवा यसका चाहिँ बनाउने सामानहरू त्यो प्रायः जसो ह्यान्डक्राफ्टै हुन्छ, कुनै त्यस्तो मेसिनको आविष्कार गरेको छैन, गरेको हामीले खबर पाउँछौँ। र 50,000 किलो लाहा हामीले हाम्रो ठाउँले यो कोशी प्रदेशले उत्पादन गर्यो भने 50,000 कमसेकम 30 देखि 35 जना मान्छेले सालभरि रोजगारी पाउँछ। साह्रै ठुलो रोजगार एउटा प्रदान गर्ने चिज हो यो लाहा खेती। एउटा लाहा रङ्गिनी, एउटा लाहा कुसुमी। रङ्गिनी लाहा 4 महिनामा एकचोटि उत्पादन हुन्छ भने एउटा 6 मा 8 महिनामा हुन्छ। कुसुमी लाहा 6-6 महिनामा उत्पादन हुन्छ। असार साउनमा लगाउँछौँ, माघ फागुनमा निकाल्छौँ, पुस माघमा निकाल्छौँ, पुस माघमा लगाउँछौँ अथवा माघ फागुनमा लगाउँछौँ, असार साउनमा निकाल्छौँ। सालको दुईचोटि हुन्छ भने रङ्गिनी लाहा वैशाख जेठमा लगाउँछौँ, भदौ असोजमा निकाल्छौँ, भदौ असोजमा लगाउँछौँ, वैशाख जेठमा निकाल्छौँ। यो दुई किसिमको हो। कुसुमी लाहा, सेमिया लता, पिपल, हजुरको कुसुम आदि रुखहरूमा हुन्छ भने रङ्गिनी लाहा खैर, बयर, मौवा, पड्के शिरीष आदि रुखहरूमा हुन्छन्। र म यो बयरको रुख यस्तो रुख हो, त्यसमा चाहिँ कुसुम र रङ्गिनी दुइटै प्रकारको लाहा हामी लगाउन सक्छौँ, जसलाई हामी लाहा भन्छौँ हो। अब जस्तो यो लाभ हो, हेर्नुहोस् यो लाभ हो।
हो, त्यसरी देखाउनु।
अहिले त योबाट लाभहरू किराहरू सबै निस्केर गइसके, मरिसके। समय भएपछि यसलाई हामी छुट्याउँदैन, हाँगामा छ, जस्ताको तस्तै लगेर हामी कुनै पनि रुखको हाँगामा यसरी यसलाई टाँसेर बाँधिदिन्छौँ। यहाँ बाँधिसकेपछि यो भित्र भएका लाहाका किराहरू अन्डाबाट फुटेर यो हाँगाहरूमा जान्छ। यो लाहाको जीवन चक्र चाहिँ अब म यो अलिकति भन्छु। लाहा भाले लाहाको ऊ हिँड्न पनि सक्छ। यहाँ केही कुराहरू प्रश्न सोध्नु पर्यो भने यो बिचमा मलाई सोधिदिनु होला, कसैले सोध्नु होला, यहाँ प्रश्न छ। भाले लाहा हिँड्न पनि सक्छ, उसका आँखा पनि हुन्छ, खुट्टा पनि हुन्छ, एक ठाउँबाट हिँड्न पनि सक्छ, अर्को ठाउँ जान्छ। तर पोथीलाको खुट्टा पनि हुँदैन, आँखा पनि हुँदैन, उसको खालि यो मुख चुस्ने, जो रस चुस्ने, हाँगाको रस चुस्ने मुख र मलद्वार पेटदेखि बाहिर पोथीलाको केही हुँदैन। जीवन पर्यन्त पोथीला एक ठाउँबाट अर्को ठाउँ जान सक्दैन। र लाहा उत्पादन गर्ने पनि पोथीलाहा नै हो। भाले लाहा निषेचनको पश्चात जब पोथीसँग मिल्छ भाले लाहा पोथीसँग मिलेको 2 दिनमा लाहा, 2 दिनदेखि 3 दिनमा भाले लाहा मर्छ, उसले लाहा उत्पादन गर्दैन। लाहा उत्पादन गर्ने भनेको पोथी लाने हो, भाले लाहाले उत्पादन गर्दैन। यो बिचमा कसैले केही सोध्नु छ? 2 बिघा खेतमा कति लाभ हुन्छ, 2 बिघा खेतमा कति लाभ हुन्छ, खेतीसँग सरोकार होइन यसको, यो रुखसँग सरोकार हुन्छ।
यसो गर न, यो भिडियोको सामना गर तपाईँ न,
तपाईँसँग
सामना गर
यो चोकेर 1 किलो बिउ लाग्यो भने एउटा रुखमा तपाईँहरूले रुख हेरेर कुसुमको रुखमा लाउनु भएको छ भने 8 किलो बिउ पाउनुहुन्छ 1 किलो बराबर, बयरको रुखमा लाउनु भएको छ भने 1 किलो बराबर 6 किलो, 5 देखि 6 किलो बिउ पाउनुहुन्छ। र अघि भन्नुभयो यो सेमिया लतामा कति लाभ उत्पादन हुन्छ भने 1 हेक्टर बिघा अथवा 1-1.5 बिघा जग्गामा 10,000 बिरुवा रोपिन्छ। 10,000 बिरुवामा एकवटा बिरुवा बराबर 200 ग्राम पहिलो वर्ष 200 ग्राम, दोस्रो वर्ष 350 ग्राम, चौथो वर्ष 450 ग्राम, 500 ग्राम, त्यसरी बढ्दै जान्छ। किन बढ्छ त भन्दा जब त्यो हाँगा ला लागेपछि काटिन्छ तल 6 इन्ची तल, 6 इन्ची जमिनदेखि छोडेर यसपालि 4वटा हाँगा छ भने अब अर्को साल 6वटा भएर आउँछ। त्यो हाँगाको सङ्ख्या बढेपछि लाको सङ्ख्या, लाको ला पनि बढो।
त्यो सेमिया लता चाहिँ
मिनिमम एउटा बयरको बोटमा हामीले देखेका हेरेका त्यो बयरको बोटमा 10 देखि 20 किलोसम्म लाको चाहिँ बिउ उत्पादन गर्न सकिन्छ। ला यो बयरको बोट ला उत्पादनको लागि एउटा कुरो यहाँहरूलाई भन्छु, ला उत्पादनको लागि तपाईँहरूसँग सेमिया लता होस्, कुसुम होस्, अरू कुनै होस्, तर बयर छैन भने अप्ठ्यारो हुन्छ। बिउको लागि सबभन्दा राम्रो रुख बयरलाई मानिन्छ। र यसरी आँकिन्छ चाहिँ एउटा रुखमा, कुसुम रुखमा 20 किलो 30 किलोसम्म बिउ लाग्छ एउटा रुखमा। कुसुमको रुखबाट 15 किलो बिउ लाग्यो भने 60 किलो लाभ उत्पादन हुन्छ।
60 किलो कच्चा पत्थरको मूल्य कति हुन्छ?
एक वर्षमा, एक वर्षमा होइन?
यसको मूल्य चाहिँ कति हो?
हजुर,
यसको चाहिँ कति होला मूल्य बजारमा अहिले कच्चा मूल्य?
आज कुसुम लाको मूल्य आज बिहान मैले यो के अरे उहाँको वाट्सएप खोलेर हेर्दा त दङ्ग परेँ। आज भारू 600-700 रुपियाँ किलो ला भन्छ। त्यो अनुसारले अहिले हामीले कुसुम ला, यो ला 1 किलो छ, कुसुम लाको दाम 1000 रुपियाँ किलो छ नेपाली।
यो कच्चा पत्थर नेपाली।
प्रशोधन गरेको चाहिँ।
प्रशोधन गरेको यही आफ्नो जस्तो 1 किलो ला बराबर 500 ग्राम चप्रा पाइन्छ। तपाईँको सालको 6-7 हजार 8,000 किलो ला चप्रा उत्पादन हुन्छ। त्यो लगभग हाम्रो विराटनगरतिर यता धरान यता इटरीतिर हराउँछ, त्यो सकिन्छ।
तपाईँले के व्यापारी खोज्न आउँछन् कि तपाईँ जानुहुन्छ लिएर सामान लिएर?
होइन, आउनुहुन्छ उहाँहरू, कन्ट्याक्ट गर्नुहुन्छ।
बजारको खाँचो छैन।
बजारको खाँचै हुँदैन नि, बजारको त खाँचो कल्पनै न, हामीले लानै उत्पादन गरेको छैनौँ अनि कहाँ खाँचो हुनु।
तपाईँले त्यो चाहिँ त्यो 6-7 हजार नेपालमै तपाईँको
उत्पादन भएको भनेको त त्यही 20-25 क्विन्टल लाहरू हामीले मैले शुद्ध सबै गरेर उत्पादन हुन्छ, त्यति हो। किलो क्विन्टल 18 क्विन्टल यसपालि आयो त्यही
18 क्विन्टल आयो। धनकुटाबाट आउने मुख्य हो 18 क्विन्टल।
हो। लाको प्रयोग फर्निसिङ, फर्निचर पोलिसमा लाग्यो होइन, जुत्ताको पोलिसहरूमा लागे। अब लाको अघि नै सरले अघि नै लाबाट 3वटा चिज निस्किन्छ हेर्नुहोस्। र त आज हामी चप्रा बनायौँ, त्यो चप्रै यसको अन्त होइन। लाबाट आज हामीसँग 2-4 लाख किलो ला हुन्थ्यो नि, 2-4 लाख किलो 10-20 लाख किलो ला उत्पादन हुन्थ्यो। हामी त्योबाट लाबाट 3वटा चिज निस्किन्छ, रेजिन, गम, वर्क्स भन्ने चिज निस्किन्छ हेर्नुहोस्। रेजिनको काम के हो त भन्दा त्यसको ग्ल्यामर चम्काउने, चम्काउनको लागि चाहिँ जस्तो मेकअपका सामानहरू बने, पोलिसहरू बने, यो पोलिसहरू बन्यो, यी चिजहरू बन्यो। गमको जस्तो तपाईँहरू एउटा चिज याद गर्नु होला, कहिलेकाहीँ बजारमा बिक्ने स्याउ कोट्याउँदाखेरि गम मोमबत्ती जस्तो मम जस्तो निक्लिने सेतो हो, त्यो मम होइन, त्यो लाह हो। यसको कारखाना बेङ्गलोरमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। त्यहाँ के गर्छ त भन्दा लाहालाई डिभाइड गर्छ। लाहाका ठुल्ठुला प्रशोधन केन्द्रहरू छन् त्यहाँ, धेरै छन्। त्योबाट गम निकाल्छन्, रेजिन निकाल्छन्, त्यसको त्यो पछाडि त्यो गमलाई उहाँ लगेर के गर्छन् त भन्दा टमाटरहरूलाई पोलिस गरे। आज हामी उनीहरूले चाहिँ हाम्रो टमाटर सकिन्छ, आज धमाधम उनीहरूले टमाटर फलाएर ल्याउँछन्, त्यो स्टोर गरेर आएको ल्याउँछन्। उनीहरूसँग प्रविधि छ, त्यसले त्यो गमले मोमले त्यो लेप गरेर राख्छन् त्यसलाई स्टोरेज। सुन्तलालाई तपाईँको सुन्तला 20 दिनमा बिग्रिन्छ भने मोम लगाएर लेप गर्नुभयो भने त्यो 38-40 दिनमा मात्रै बिग्रिन्छ थाल्छ भने हो। चिजहरूमा लगाएर हामीसँग ला धेरै भयो भने भोलि त्यतैतिर लाउँथ्यौँ, धनकुटामा फलेका टमाटरहरूमा लेप गरेर हामी पनि स्टोर गर्थ्यौँ होइन र, सुन्तलाहरूमा स्टोर गर्थ्यौँ, लेप गर्थ्यौँ। सुन्तला 2.5 गुणा त्यसको चाहिँ टाइम बढ्छ अरे। जस्तो 10 दिनमा सुन्तला बिग्रिन्छ भने लेप गऱ्यो भने 20 दिनमा। हो त्यस्ता चिजहरूमा लाहाको प्रयोग हुन्छ। लाहाको व्यापक बजार छ। लाहाको हो, लाहाको प्रयोग फर्निचर रङ, गरगहना, मेकअपको सामानहरू, जुत्ताको पोलिस, नेल पोलिस, क्याप्सुल।
त्यहाँ लेखेको छ भन्नु न त्यहाँ।
हामी क्याप्सुल खान्छौँ। ला खुकुरीको बिडा भन्छ, मलाई त लाग्छ ला दुनियाँमा प्रयोग नगर्ने मान्छे नै छैन कि बा। हामी जो टेब्लेट खान्छौँ, त्यो क्याप्सुल खान्छौँ, त्यो बाहिरको लेप हुन्छ नि, 2020मा बनेको टेब्लेट 2022मा त्यो 2 वर्ष जो बिग्रिन नदिने नि त्यो लाको कोटेटै त्यसलाई गरेको हुन्छ। भने त्यो अब अब ला हामी जानु देख्नुहुन्छ, एउटा भन्दा 4जना मान्छे काम गर्नुहुन्छ रेगुलर। खेतीमा 2-3 जना मान्छेलाई राखेको छ त्यहाँ। तर त्यहाँनिर एक वर्षमा 100-150 मजदुरले काम गर्छ, रेगुलर होइन। जो जोड्दाखेरि 100जना मान्छेले 150जना मान्छेले काम गर्छ त्यहाँ। ला बाँध्नु पर्यो, ला खोल्नु पर्यो, ला काट्नु पर्यो। त्यसले गर्दा अघि नै मैले भने साह्रै ठुलो एउटा रोजगारी दिन सक्ने एउटा यो सम्भावना। अनि अर्को कुरो नि, अघि राम्रै कुरो गर्नु, त्यो त भोगेको पनि छु म। त्यो सक्यो भने मलाई पनि त्यतै भन्थे सर, त्यता त्यो पाहाडतिर नि कोही अम्लिसो लगा, अब अम्लिसो किन्छ भनेर आयो, कोही अदुवा लगा भनेर आयो।
होइन, तुलसी खेती आयो, कुहिरो खेती आयो।
तपाईँहरूलाई हुने खालको त्यो खासै गरे जस्तो लाग्दैन। सरकारले के गरिदियो भने चाहिँ अझ यसको चाहिँ प्रवर्धनमा सहयोग पुग्छ होइन? तपाईँहरू निजी तहबाट गरिराख्नु भएको कामलाई अझ टेवा पुग्छ, अझ विस्तार गर्ने भन्नुपर्छ।
त्यही यो के त अहिलेसम्म त 2-3 वर्ष त म एक्लै नै कुदेँ। 75मा हाम्रो भेट भएको छ। 75देखि हामी दुईजना भयौँ। अहिले अरू एक दुईजना थपिनु भएको छ हो क्या नि सर, अहिले एक दुईजना भने एउटा चिज चाहिँ के रहेछ भने नि, हाम्रो देशमा एक चिजको कमी चाहिँ के लाग्यो भने बाहिरतिर चाहिँ नयाँ चिजलाई साह्रै छिटो एक्सेप्ट गर्ने क्या, नयाँ चिज आयो त्यसलाई एक्सेप्ट गर्ने, पक्रिहाल्ने। तर यहाँ चाहिँ हाम्रो देशमा चाहिँ त्यो अलिकति मैले त्यो देखिनँ, त्यो पाइनँ मैले। यो ला यति ठुलो चिज हो, आज त मिडियाबाजी छ, दुनियाँभरको लेक इन्सेट भनेर यो युट्युबमा हेर्ने बित्तिकै तपाईँले सबै चिज देख्न सक्नुहुन्छ होइन। राम्रै भन्न खोजेको रहेछ कि क्या हो भनेर त्यो अलिकति नगरेको देखेँ। सबैभन्दा मैले एउटा समस्या चाहिँ कहाँ देखेँ भने नि, अहिले नेपालगञ्ज हामी त्यहाँ तालिममा गयौँ, अब त्यहाँ ला भनेको बुझेकै छैन कसैले। त्यहाँनिर पूर्व सभामुख हुनुहुँदो रहेछ, उहाँले कहाँ सुन्नुभयो अरे काठमाडौँमा लाको चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यो पूर्ण कुमारी सुवेदी भन्ने एकजना भन्दा यसलाई एउटा कार्यक्रम बनाएर, मलाई गरोस् भन्ने होइन क्या, एउटा कार्यक्रम बनाएर ला खेतीलाई चाहिँ हामीले यसरी चाहिँ नि यसलाई व्यापक गर्नु पर्यो। यसरी किसानहरूलाई चाहिँ सब्सिडी जस्तो त्यहाँ पारिपट्टि त्यहाँ हामीले देखेका छौँ किसानहरूलाई बिउहरू त्यत्तिकै दिन्छन्, सरकारले बिउ दिन्छ, दबाईहरू दिन्छन्, त्यसका कीटनाशकहरू। अनि अर्को कुरो त्यहाँ के छ त भन्दा रोजगारीको लागि अब त्यहाँ हाम्रो त अहिले भर्खर भर्खर मात्रै प्रचार हुँदैछ, त्यो असजिलो छ। त्यहाँ चाहिँ राष्ट्रिय वन होस् कि जेसुकै वन होस्, ला लाग्ने रुख भेटे पनि किसानले ला लायो त्यो कसैले त्यो खोज्दैन, ला लाउनु पाउँछ उनीहरूले, रोजगारी हो, उसले आय गर्न पाउँछ, आय आर्जन गर्न पाउँछ। अनि त्यहाँ त्यो सुविधा यसरी एउटा कार्यक्रमको खाँचो छ। अब कार्यक्रम बनाएर जसरी कृषिमा कार्यक्रम बनाएर सरकार अगाडि बढ्छ होइन, कृषिलाई यो गर्ने, यसपालि यो गर्ने भनेर लालाई पनि त्यसरी फोकस गरेर एउटा कार्यक्रम बनाएर अनि यसलाई चाहिँ नि किसानहरूमा अब एउटा व्यक्ति होइन, एउटा सरकारले प्रचार प्रसार गरिदिनु पर्यो क्या। म यो हामी दुईजना तिनजनाले गरेर कहाँ पुग्छ, सरकारले गरिदिनु पर्यो। र लामा चाहिँ एउटा सम्भावना, अत्यन्तै ठुलो सम्भावना मैले बुझेको छु। यसमा यो राजमार्ग पहिले पहिले हिँड्दा बयारको बोर्ड देख्थेँ नि सर, खाली देख्दा मरुन्थे।
यी कुराहरू अघि सरले कुरा राखिसक्नुभयो। म धनकुटामा रहँदाखेरि उहाँसँग धेरै सहकार्य भयो र धनकुटा चाहिँ अलिकति यो साँगुरीगढी गाउँपालिका र चौबिसे गाउँपालिका त्यो चाहिँ अब लाहाको लागि अलिक उर्वर क्षेत्र पनि रहेको र डम्बर सरको भनाइअनुसार चाहिँ मैले चाहने जति लाहाको कच्चा पदार्थ प्राप्त गर्न सकिरहेको छैन भन्ने उहाँको त्यो कुरा पनि थियो। त्यस कारणले गर्दाखेरि हामीले म करिब 2 वर्ष त्यहाँ बस्दाखेरि हामीले यसलाई अलिक व्यापकता दिन चाह्यौँ र पहिला भएका ठाउँलाई नभइकन हामी नयाँ नयाँ ठाउँ पनि हामी खोजी गर्दै गएका थियौँ। त्यो सन्दर्भमा हामी त्योभन्दा बाहेक पाखरीबास नगरपालिकामा पनि केही गर्ने भनेर त्यहाँ पनि हामीले सुरुवात गऱ्यौँ र विगत मैले छोडेको वर्ष करिब 5000 प्लस केजी चाहिँ लाहा त्यहाँबाट अब लिगल्ली हामी छोटपुर्जी मार्फत चाहिँ हामीले उहाँलाई उपलब्ध गराएका थियौँ।
लिगल्ली।
त्यो हुँदाखेरि लाहाको अहिलेको कन्टेक्स्टमा लाहाको हाम्रो प्रशोधन गर्ने ठाउँ भनेको गौरादह मात्रै छ, अरू पनि होलान् अन्त, तर हाम्रो एक्सेसमा रहेको चाहिँ गौरादहमा छ। र उहाँकै कथनअनुसार चाहिँ जति लाहा भए पनि म लिन तयार छु भन्ने उहाँको छ। र उहाँको एउटा सबल पक्ष के पनि भने उहाँ जहाँ लाहा खेती हुन्छ त्यहाँ लाहा प्रसारण गर्न पनि जानुहुन्छ र लाहा हार्भेस्ट गर्ने टाइममा पनि जानुहुन्छ र किसानहरूलाई अन the spot घरमै पेमेन्ट पनि गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रै घरबारीमा रहेका अथवा सामुदायिक वनमा रहेका रुखहरू जसमा चाहिँ लाहा हुनसक्छ, चाहे त्यो के अरे कुसुमी लाहा होस्, चाहे त्यो रङ्गिनी लाहा होस्, त्यो हिसाबले चाहिँ जात अनुसारको लाहा विस्तार गर्ने, प्रसार गर्ने र त्यसबाट आउने लाहा, कच्चा लाहा पनि आफैले एक्सट्र्याक्ट गरेर निकाल्ने चाहिँ उहाँले गरिदिनुहुन्छ र जति पनि उत्पादन हुन्छ र बसी बसी पनि गाउँमै घरमै त्यसको चाहिँ हामीले उपजको आम्दानी पनि लिन सक्ने भएको हुँदाखेरि चाहिँ यसको चाहिँ अब आर्थिक हिसाबले धेरै महत्त्व पनि देखिन्छ। र अरू यसका बहुआयामिक पक्षहरू जस्तै अब औषधीय गुणहरू पनि हामी यो बारेमा आज हेऱ्यौँ। र हाम्रो आजको यो कार्यक्रमको उद्देश्य हामीलाई केही कार्यक्रम प्राप्त भएको छ। विगत 3-4 वर्षदेखि चाहिँ हामीलाई प्रदेश सरकारबाट लाहा खेती विस्तार तथा प्रवर्धन भन्ने शीर्षकमा चाहिँ कार्यक्रम प्राप्त हुँदै गइरहेको छ। जिल्ला अनुसार चाहिँ यसको बजेट तलमाथि हुन्छ। धनकुटामा पनि त्यही कार्यक्रम अन्तर्गत नै हामीले उहाँलाई गरेका थियौँ। धनकुटा, झापा, मोरङ लगायतका जिल्लाहरूमा यो कार्यक्रमहरू सञ्चालनमा छन् र त्यसैको मै रहेर चाहिँ हामीलाई यो कार्यक्रमलाई कसरी चाहिँ हामीले सेग्रिगेट गरेर चाहिँ लाहा खेती विस्तार पनि गर्ने र प्लस यसमा चाहिँ हामीलाई मिडियाको तर्फबाट पोजिटिभ चाहिँ एउटा भनौँ न डिसेमिनेसनको काम कसरी अगाडि बढाउने त, किनभने यसमा चाहिँ हामीले डिभिजन वन कार्यालय अथवा चाहिँ सामुदायिक वन उपभोक्ता समूह या चाहिँ डम्बर सर मात्रै लागेर पनि यसमा नहोला होइन। यसमा चाहिँ जनमानसमा पनि यो सम्बन्धी चाहिँ सकारात्मक कुराहरू, सकारात्मक सन्देशहरू चाहिँ कसरी प्रवाह गराउने भन्ने हिसाबले छलफल गर्दा हामीले यहाँ रहनुभएका यहाँहरूलाई चाहिँ हामीले यो बारेमा चाहिँ अलिकति यस्तो किसिमको भनौँ न अब सेन्सिटाइज मात्र गर्न सक्यो भने पनि यहाँहरूले त्यसको बारेमा अझ बढी राम्रोसँग सकारात्मक प्रचार प्रसार हुनेछ र भविष्यमा हामीले लाहा विस्तारको कार्य गर्नका लागि चाहिँ यहाँको साथ सहयोग पनि रहने हुँदाखेरि यो कार्यक्रमलाई हामीले दिगो रूपमा पछिसम्म यसलाई गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य अनुरूप नै यो कार्यक्रम आज हामीले यहाँको सहयोगमा हामीले गर्न सक्यौँ। मलाई एकदम।